हामी चाहिँ अहिले नेपालको एकमात्र झोलङ्गे पुल, तिनमुखे झोलङ्गे पुलमा छौँ है त। चाहिँ रिडी, अहिले चाहिँ म रिडीमा हिँडिरहेको छु। यता पाल्पा होइन, यता पाल्पा, उता स्याङ्जा है त। स्याङ्जा उता, उता पाल्पा। पहिले हिँडिरहेको गुल्मी, अब हिँडिरहनु हो त म छु है त। एकदम रमाइलो छ है। नेपालको एकमात्र तिनमुखे पुल झोलङ्गे, त्यही पनि तिनवटा जिल्ला एकै ठाउँ जोडिएको। यो कोही छ यस्तो एक्सपिरियन्स गर्नलाई कि त रिडीमै आउनुपर्छ। यहाँ त पोखरी छ है त। यस्तो काली गण्डकी भन्ने यही हो। अहिले हामी सङ्गममा आइसक्यो। यहाँ बिच्चाको ठाउँ हो। यता स्याङ्जा भइहाल्यो, यता पाल्पा, यता गुल्मी। यता स्याङ्जाबाट खोला आउँछ, यता गुल्मीको जान्छ, उता पाल्पाको नि आउँछ, अनि त्यहाँ मिसिन्छ। यो चाहिँ एकदम धार्मिक क्षेत्र हो भन्दा हुन्छ, भन्नाले हो, किन भन्नु पऱ्यो। माघे सङ्क्रान्ति यहाँ माघको 5 दिन चाहिँ खत्रै मेला लाग्छ यहाँ। Look at the view. या ल ल, यता पाल्पा। अब हामी स्याङ्जातर्फ, स्याङ्जातर्फ। के?
यहाँ तोरण तराएको पनि हाम्रो।
सो त्यही हो। अब यो चाहिँ तिनमुखे पुलको बिच्चाको सङ्गम। अब म फर्किन लागिसकेँ। मस्त पानी छ यता, चिल छ मौसम, रमाइलो छ। गर्मी एकदम छ बेसीमा। अहिले चाहिँ म पाल्पा जिल्लामा छु है त। यस्तो खोलाको बिचमा मस्त, यस्तो हल्लिन्छ, मजा आइरह। हामी चाहिँ अहिले पाल्पा जिल्लातिर छौँ यता।